आदरणीय देश विदेशबाट जोडिनुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मेरो आफन्तजन शुभचिन्तकलाई नमस्कार। मेरो यो सामाजिक सञ्जाल फेसबुकबाट जोडिनुभएका तमाम ती साथीभाइहरू, आफन्तहरू, नेपालीपन, Nepali मनलाई
Happy birthday to you. Happy birthday to you, sir. Happy
Many many happy returns of the day.
एकदमै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई र
र हिजो दिनाङ्क 14 सेप्टेम्बर 2025 का दिन यानि भदौ 29 गते
उत्तरोत्तर प्रगतिको कामना सहित परिवारजनमा सुख शान्ति समृद्धिको कामना धेरै राम्रो होस्
यो रातको
2082
भन्न चाहन्छु।
12 बजे आएर, यो 12:15 बजे आएर यो सरप्राइजको लागि धेरै धेरै धन्यवाद छ।
सालको जुन मेरो जन्मदिनको पावन अवसरमा तपाईहरूले देखाउनु भएको माया, स्नेह र विभिन्न माध्यमबाट फोन कल गरी, मेसेन्जरमा कल गरी, लगायत फेसबुकमा पोस्ट गरी, फेसबुकमा कमेन्ट गरी तपाईहरूले दिनुभएको जो माया स्नेहप्रति म साँच्चीकै कृतज्ञ छु, आभारी छु, सबैप्रति नतमस्तक छु।
Thank you so much. अनि हाम्रो तिवारी Happy birthday, thank you so much. सधैँभरि यस्तै मिलन पाइयोस्। हाम्रो साथीको नाता कसैले रसी जस्तो ताने जस्तो तान्न नसकोस्, अझै बलियो बन्धन होस् होइन।
मेरो जन्मदिनको अवसरमा मेरो बाबा आमा दुवैजना नभएको कारण म केही वृद्ध आश्रमहरूमा गएर एकैछिन भए पनि एक दर्जन केरा लिएर भए पनि ती वृद्ध आमासँग बाँड्ने गरेको छु।
हामी चारजना चण्डीगढमा भनौँ न, अरू अरू पनि आउनुहुन्छ, थुप्रै हुनुहुन्छ, तर हामी चाहिँ स्यालेन्ट मान्छे, स्यालेन्ट के भन्नु, एकदम शान्त होइन, हामीलाई यस्तो देखेर अरू पनि साथीहरू आउनु होला भन्न चाहन्छु।
र मैले पर्सनल रूपमा अहिले 3 वर्षदेखि मैले आफ्नो जन्मदिन मनाइरहेको छैन।
साइलेन्ट हुनु होला, अब उग्र नहुनु होला, ततमम नगर्नु होला, लडाइँ झगडा नगर्नु होला।
तर साथीहरूको यो माया स्नेहले कैयौँ साथीहरूले केक लिएर काटिदिनुहुन्छ, कैयौँ साथीहरूले बोलाउनुहुन्छ कि भन्ने आशा पनि राख्नुहुन्छ होला।
मेरो प्यारो सामाजी,
तर म व्यक्तिगत रूपमा जन्मदिनको लागि 1 रुपियाँ पनि खर्च गरेर मेरो जन्मदिन मनाउँदिनँ।
ल मेरो जिजू जन्मदिनको बहुत बहुत शुभकामना छ।
त्यो 1 रुपियाँ या 100 रुपियाँ जति हुन्छ त्यसले बरु एक दर्जन केरा लिएर भए पनि ती वृद्ध आश्रमका ती बुढा आमा बाबासँग साट्ने मेरो प्रयास रहन्छ।
thank you so much, thank you, धेरै धेरै धन्यवाद छ। आज यो म आज हुन त हामी दिनभरि सँगै थियौँ, तर दिउँसो हामी यसो त्यो नेपालको परिस्थितिले गर्दा अलिक फ्रेस हौँ भनेर हामी पनि गएको थियौँ।
र हिजो पनि अस्ति बेलुकी म सुतेको बेला आदरणीय मेरा प्यारा साथीहरू राज बेलबासे, नारायण नेउपाने, विष्णु तिवारी जस्ता साथीहरूले राति 1 बजे 12 बजे आएर केक काट्नुभयो।
आएर दिनभरि थकिराखेको थियो, सुत्ने थियो, तर यत्रो थकावट र निन्द्राको बावजुद राजबेल बासे, हाम्रो विष्णु तिवारी, नारायण नेउपानेज्यूले यो मलाई राति उठाएर, यो निन्द्रामै उठाएर यो केक काटिदिनु भएकोमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु, एकदमै धन्यवाद छ।
हिजो बेलुकी म कतै टाढा गएको थिएँ। हाम्रो दिदीहरू, हाम्रा साथीहरूले पनि फोन गर्नुभयो, हामी आउँदैछौँ भन्नुभयो। तर म अलिकति टाढा भएको कारण हिजो बेलुकीको तपाईँहरूको माया स्नेहलाई म स्वीकार्न सकेन।
हुन त मैले भनिसकेँ पहिले पनि, 2-3 वर्ष मैले बर्थडे मनाउन पर्सनल रूपमा कसैलाई इन्भाइट गरेर या मैले केक काटेर, तर तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट सधैँ अझै थपिएको छ, अहिले थपिएको छ, भोलि अझै थपिएला।
मलाई उम्मिद छ हिजो ती बचेका पैसाहरूले या 200-400 तपाईँले केक लिने पैसाहरूले एउटा गरिबलाई तपाईँले एउटा केरा, एउटा बिस्कुटको पाना एक कप चाय पनि खिलाइदिनु भयो भने मलाई साँच्चीकै खुसी लाग्नेछ, गर्व लाग्नेछ र मेरो जन्मदिनमा तपाईँहरूको उपहारलाई मैले अत्यन्त रूपमा स्वीकार्नेछु भन्ने
यो मायालाई चाहिँ मैले सधैँभरि यो देब्रे दिलमा लिएर राख्नेछु। यो मायाको लागि राजबेलवासीज्यू, विष्णु तिवारीज्यू, नारायण नेउपानेज्यूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु।
ल फेरि पनि many many happy returns of the day.
तपाईँहरूलाई यो धारणा राख्छु। भारतको चण्डीगढ, Delhi, मुम्बईमा बस्दै गर्दा भारतमा जन्मे हुर्केका ससाना बालबालिकाहरू, यहाँ हुर्किरहेका बच्चाहरूलाई नेपाली कला, संस्कृति, भाषाप्रति जागरुक गर्ने मेरो जिम्मेवारी हो, यो सबैको जिम्मेवारी हो।
Thank you so much, thank you, thank you.
यस बिचमा म 2000 आजभन्दा 18-20 वर्ष पहिला म भारतमा आउँदै गर्दा त्यो परिस्थिति थिएन। त्यसैको माध्यमबाट विभिन्न सङ्घ संस्था, विभिन्न बुद्धिजीवीहरू, विभिन्न यहाँ बस्ने सरकारी कर्मचारीहरू या विभिन्न व्यवसायहरूसँग भेट हुँदै गर्दा यो कुरालाई उठाउँदै गर्दा यो कुराको प्रोत्साहन गर्ने एउटा बाटो भयो। त्यसैको फल मलाई आज तपाईँहरूको यो माया, स्नेह र यो साथ, सपोर्ट, हौसला मिलिरहेको छ। सर्वप्रथम त म मेरो बुवा आमाप्रति, मेरो स्वर्गीय बुवा आमाप्रति म त नतमस्तक छु। उहाँलाई यति बेला सम्झिरहेको छु, हृदयदेखि नै सम्झेको छु। बुवा आमाले दिएको यो जन्म, बुवा आमाले दिएको यो संस्कार, बुवा आमाले दिएको यो कर्मप्रति म साँच्चीकै नतमस्तक छु र म सम्झन चाहन्छु फेरि पनि यदि मेरो जन्म भयो भने मेरो बाबा आमाकै काखबाट जन्मिन पाऊँ र तपाईँहरू जस्तै सम्पूर्ण एउटा मानव जीवनको जीवन ल्याइसकेपछि एउटा मानव जीवनबाट मात्रै नभनिकन विभिन्न प्राणीहरूको पनि यस्तै माया पाइरहँ भन्न चाहन्छु। हिजो सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गरी, कमेन्ट गरी मलाई शुभकामना दिनुहुने तपाईँ सम्पूर्णलाई मेरो फेरि पनि हृदयदेखि धन्यवाद छ। यति बेला देश निकै जटिल परिस्थितिबाट निस्केको छ। जेएनजी आन्दोलनबाट तपाईँको 62 साथी 62 जनाको मृत्यु भएको छ, शहीद हुनुभएको छ।
नेपालले नयाँ प्रधानमन्त्री महिलाको रूपमा प्रधानमन्त्री पाउनु भएको छ। एकदमै खुसीको कुरा हो। अब यो जटिल अवस्थामा, यो दुःखद घडीमा हामी नेपालीहरूको एकता बनेर, एकत्र बनेर हामी अगाडि बढ्नुपर्छ, एउटा नेपाली भएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिका दलहरू, राजनीतिका दल भन्दै सरसी नेपाली काङ्ग्रेस भन्दै सरसी, नेपाली एमाले भन्दै सरसी, माओवादी भन्दै सरसी, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै सरसी या प्रजातन्त्र भन्दै सरसी, त्यो भित्र पनि राम्रा मान्छेहरू हुन्छ, त्यो भित्र पनि राम्रो कर्म गर्न खोजिरहेको मान्छे हुन्छ। तर हामीले यो जान्नु पर्यो कि, हामीले यो सोच्नु पर्यो कि त्यो भित्रका गतिविधिहरू, ती निरङ्कुशहरू, ती तानाशाहीहरू, ती भ्रष्टाचारीहरूलाई चाहिँ हामी कदापि पनि मान्ने छैनौँ र मान्दैनौँ र त्यो अहिलेको नयाँ जेएनजी आन्दोलनले देखाइसकेको छ। म यो भन्न चाहन्छु, समस्त नेपालीहरू अब राजनीतिको पाटो जुनसुकै भए तापनि नेपाल र नेपालीको लागि काम गर्न सिकौँ, नेपाल र नेपालीको लागि बाँच्न सिकौँ। आउने पुस्ता र आउने युथको लागि जुन अहिले जेएनजी भित्र पर्छन् या त्यो भित्र त्योभन्दा 11-13 वर्षदेखि पछिका युथहरू छन्, तिनीलाई यो सन्देश दिउँ, जुन 13 वर्षदेखि मुनिका बालबालिकाहरू या आउने बालबालिकाहरूलाई यो सन्देश दिउँ कि नेपाल आह कति राम्रो छ, कति सुख छ, कति चयन छ, यहाँ शिक्षा छ, यहाँ स्वास्थ्यको व्यवस्था छ, यहाँ कृषिको उत्पादन छ, यहाँ कल कारखानाको औद्योगिक व्यापारहरू छन् भन्ने एउटा चाहिँ सुनौलो नेपालको निर्माण गरौँ। तब यो तपाईँ हामीबाट हुन्छ। कसैले पोस्ट गरेर, कसैले कर्म गरेर, कसैले हौसला दिएर, कसैले आर्थिक नैतिकबाट सपोर्ट गरेर यो नयाँ नेपालको निर्माण गर्न तपाईँ हामी एकत्र हुनुपर्नेछ, एक ठाउँमा आउनुपर्नेछ। राजनीतिको बाटो जुनसुकै भए तापनि जुनसुकै राजनीतिमा तपाईँले आस्था राख्नुहोस्, तर नेपाल र नेपालीको लागि राख्नुहोस्, नेपाल र नेपालीको लागि बाँच्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् नमस्ते सबैलाई, शुभ दिनको कामना। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। अराजक र आतङ्क जस्ताबाट अलि टाढा बस्नुहोला। सबैलाई यो मेरो भिडियोको मार्फतबाट एउटा सन्देश दिने प्रयास गरिरहेको छु। जस्तो तपाईँलाई लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।